प्रचण्ड सम्भवतः राजीनामा पत्र बोकेर शीतल निवास गयो होला। तपाईँलाई के लाग्छ, प्रचण्डले राजीनामा देलान् या विश्वासको मत लेलान्?
अबको समय गिरिबन्धु चियाको। प्रचण्डले राजीनामा दिन्छन्। राष्ट्रपतिबाट 164 जना सदस्य सहितको सरकारको प्रधानमन्त्री नियुक्ति गर्नलाई प्रधानमन्त्रीको सिफारिस बोकेर गइन्छ।
कतिपयले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट काण्ड साटासाट भएर अब दुइटै गुपचुप।
आफू जोगिनका निम्ति यो प्रोपोगन्डा हो, यो देश र जनताको लागि होइन। उनी राजीनामा बोकेरै गएका हुन्।
कतिपयले त रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान थालिसकेपछि सरकार ढलायो भनेर पनि आकलन गरिरहेछन्।
हो, त्यो एउटा कारण हो। प्रचण्डलाई भरे राति नै सत्ताच्युत गराइनेछ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ बोधराज नेउपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
प्रचण्ड सम्भवतः राजीनामा पत्र बोकेर शीतल निवास गयो होला। तपाईँलाई के लाग्छ, प्रचण्डले राजीनामा देलान् या विश्वासको मत लेलान्?
अब अहिलेसम्म विश्वासको मतको लागि त अवस्था सिर्जना भएकै छैन। अबको समय भनेको गिरिबन्धु टी चियाको हो, गिरिबन्धु चियाको हो। यो कार्यक्रमको प्रायोजक होइन शरणार्थी राणाबाट प्रायोजन गरिएको छ। हेर्नुहोस् है, शरणार्थी राणाबाट प्रायोजन गरिएको छ र आज नै प्रचण्डले राजीनामा दिन्छन्, होइन राजीनामा दिन्छन्। यदि उनले राजीनामा दिएनन् र नेकपा एमाले सरकारबाट बाहिरको र विश्वासको मत फिर्ता लियो भने भरे राति नै 160 65 64 छन् होइन, 8 8 14 64, 164 65 जना 70 जनाको सिग्नेचर गराएर राष्ट्रपति कोठा जान्छन्। अनि त्यसपछि गएर प्रचण्डलाई भरे राति नै सत्ताच्युत गराइनेछ र प्रचण्डले बाहिर निस्केर फेरि भन्नेछन् हिजोका 47 साल अगाडिका होइन व्यक्तिहरू संविधानमा एक ठाउँमा आए भनेर अहिले आरोप लगाइछन् भने उनले अर्को आरोप के लाउँछन् भनेदेखि मैले त गठबन्धन तोडेर पनि लिएर आएर फेरि एउटा अर्को 20 वृक्ष रोपेर छु भनेर राष्ट्रपतिमाथि खनिन बेर लाउँदैनन्। यति हो
ए, राष्ट्रपतिमाथि प्रचण्ड खनिन्छन् तपाईँको बुझाइ?
खनिन्छ नि। त हिजो माधव नेपाललाई प्रधानमन्त्री बनाए पछाडि 20 वृक्ष रोपेछु भनेकै हो। अहिले राष्ट्रपतिले फ्याट लाएर त्यो काम गरिदिने बित्तिकै अलिअलि संवैधानिक कुराहरूले तलमाथि पर्या हुन्छ, यो द्वैत चरित्रको हुन्छ, जे भन्दा नि मिल्ने गरी लेखिया छ। यो चेसको बोर्ड जस्तो संविधान छ हाम्रो देशको। त्यो चेसको बोर्ड अनुसार प्रचण्डले मैले वृक्ष रोपेछु आफ्नै गल्तीले मैले त्यो यस्तो राष्ट्रपति बनाएँ भन्छन्। आखिर एमालेलाई दिए भयो नि हुने चाहिँ त्यही हो होइन, हुनेवाला छैन। तर बोल्नका लागि यो शब्द खुल्ला हुन्छ।
प्रचण्डले राजीनामा देलान् जस्तो लाग्छ तपाईँलाई?
नदीसुकै छैन, नदीसुकै छैन
प्रचण्डले आफ्नो सचिवालय बैठकबाट ब्रिफिङ के गरेछन् भन्दा आफ्नो नेताहरूलाई चाहिँ राजीनामा नदिने, विश्वासको मत लिने, उनको यो अधिकार पनि हो।
हो, तर त्यो राखिँदैन। विश्वासको मत राखेर उनले आज रातभरिमा त्यो खेल खेल्दै गर्दाखेरि प्रचण्ड के शेरबहादुरलाई प्रधानमन्त्री बनाउने अथवा ओलीलाई प्रधानमन्त्री बनाउने गरी उनी प्रस्ताव बोकेर जान सक्छन् होइन। त्यो भए पछाडि कुम हलाउने ठाउँ बाँकी रहन्छ। कुम हलाउने ठाउँ बाँकी राख्नका निम्ति उनले एउटा प्रयत्न गर्न खोजेका हुन्, तर त्यो प्रयत्न खड्गप्रसाद गिरीद्वारा दिइँदैन। हेर्नुहोस् है, त्योबाट दिइँदैन। नदिएपछि त्यहाँ चाहिँ आज भरे नै फेरि राष्ट्रपतिबाट 164 जना सदस्य सहितको सरकारको प्रधानमन्त्री नियुक्ति गर्नलाई प्रधानमन्त्रीको सिफारिस बोकेर गइन्छ। त्यो जाने बित्तिकै प्रधानमन्त्रीलाई ठाडै राष्ट्रपतिले नियुक्ति गर्छन्। अनि उनी प्रधानमन्त्री एक रात आफ्नै घरमा बस्छन्, अर्को रात उनले बालुवाटार खाली गरिदिन्छन्, त्यसपछि सर्छन्। यति हो।
प्रचण्डको प्रतिकूलमा राष्ट्रपति जालान् जस्तो लाग्छ। संविधान त प्रधानमन्त्रीले 30 दिनसम्म विश्वासको मत पाउनुपर्ने उनको अधिकार हो, अधिकार हो उनको, प्रचण्डको अधिकार हो।
के जान्छन् भने पाउनुपर्छ। आज सुन्नुहोस्, त्यो त्यतिखेर सिर्जना हुन्छ जतिखेर चाहे रासोपाले चाहे समाजवादीले उनकै पक्षमा बसेर आज सरकारको लाई दिएको समर्थन फिर्ता लिएको छु भनेर सरकारबाट बाहिरिनु पर्यो एमाले, जोसुकै भए पनि। त्यसले फिर्ता लिएको निर्णय गरेको 30 दिनभित्र विश्वासको मत लिने हो, नत्र विश्वासको मत केका लागि, केका लागि त्यो जरुरत छैन। र विश्वासको मत र यो लामो लामो समयसम्म प्रचण्ड त्यहाँ रहने, रवि लामिछाने रहने भयो भने जुन प्रयोजनका लागि जुन डरले अहिले सत्ता परिवर्तन भएको छ त्यो डर होइन, त्यो प्रयोजन फेरि प्रयोग हुन्छ। अर्थात् गिरिबन्धुको चियाको पनि होइन, त्यसमा पानी दुध पानी मिसाउने काम गरिन्छ, चियालाई पूर्णता दिनलाई चिनी पनि हालिन्छ। यतापट्टि गएर शरणार्थी प्रकरणबाट दुई चारजना मान्छेलाई लिएर आएर होइन सरकार छोड्नुभन्दा अगाडि 4-5 दिन, अरू बेला पनि अदालत छोडिदिने नि हो, 3 दिने प्रतिवेदन लिएर गएर राख्न निम्ति गरिन्छ। अब यो कति गाह्रो हुन्छ भने अब प्रचण्ड र रविले चाहेर यो गर्न सक्दैनन्, गाह्रो हुन्छ त्यो। किनभने प्रचण्ड आफैले गएर गिरिबन्धुको फाइल खोल्ने होइन, रवि गृहमन्त्री आफै गएर हतकडी लाएर मान्छे ल्याउने होइन। अब यो ढलैको सरकारको आदेश तल्लो निकायले मान्दैन, मान्यो भने उसलाई पर्सि फेरि अभियोग लगाएर यिनीहरूले अर्कोले पास गरिदिइहाल्छन्, त्यसमाथि 2/3 पुर्याउने गरी अर्को गठबन्धन बनिरहेछ। यो विषम परिस्थिति देखे पछाडि यसबाट सरक्क बाहिरिनु नि उत्तम र कल्याणकारी देखिनेछ। त्यही भएर मैले भनेको, म आजको डेटमा रवि लामिछानेका मन्त्रीहरूले लेखेर राखेको राजीनामा छ नि, त्यो 10,000 रुपियाँ प्रति केजीका दरले किन्न तयार जोखेर दिन्छन् भने
प्रचण्ड शीतल निवास चाहिँ खास के सल्लाह गर्नलाई गयो होला, के राजीनामा बोकेर गयो होला नि त, त्यस्तो लाग्छ तपाईँलाई?
केही पनि होइन। एकदम हो, उनी राजीनामा बोकेरै गएका हुन्।
देउवाले भन्दा प्रचण्डले राष्ट्रपति बनाएका हुन् रामचन्द्र पौडेललाई।
यो 95% रामचन्द्र पौडेललाई के गर्ने भनेर सल्लाह गर्लान्, 5% तपाईँले भने प्रश्न उठ्ला, किनभने उनीहरू पनि राजनीतिक रूपमा खेलाडी हुन्, खेल्दाखेरि दुलो प्वाल खोज्छन् यिनीहरू, प्वाल दुलो छिद्र जे भेटे पनि त्यहाँबाट चुइने बाटो त खोजिहाल्छन्, त्यो राष्ट्रपतिबाट जान्छन्। तर राष्ट्रपतिको अहिलेका राष्ट्रपतिलाई त्यहाँ गइसके पछाडि 164 लिएर गए पछाडि अस्ति मात्रै अदालतले फैसला गरेको नजिर छ, अस्ति मात्रै 76(5 कि 5 अन्तर्गतको सरकार बनेर जुन सरकारले निर्वाचनमा मात्रै जान पाउँथ्यो, फर्केर अर्को सरकारमा नजाने गरी बनेको सरकारको मुद्दा हालेका थिए कार्कीले होइन, क्षेत्र प्रदेश नम्बर 1 मा, त्यही नजिरलाई कायम राखेर यहाँ 164 जना लिएर गएर प्रधानमन्त्रीबाट बेलुका शपथ खुवाइदिन्छ, नभए भएको प्रधानमन्त्री आउट आउट, अनि गैर कानुनी भयो भनेर अदालत जाने हो, अदालत अस्तिको नजिर छ। यो तपाईँले देखिहाल्नुभएछ, यी ठुला कुरा हुँदैनन्।
ओलीले प्रधानमन्त्री बनाएका प्रचण्ड गठबन्धन तोडेर भने राष्ट्रपति चाहिँ रामचन्द्र पौडेललाई बनाएका हुन्। यसको ऋण पनि त तिर्न सक्छन् नि त।
प्रचण्डले हो त्यसको ऋण तिर्ने बेला यो 20 वृक्ष मैले कसरी रोपिछु भनिदिन्छु नि, यति हो तिर्ने ऋण, अरू केही छैन।
रामचन्द्रबाट घात नहुन सक्यो।
किन नहुनु? रामचन्द्र पौडेलबाट के चाहिँ हुँदैन? काङ्ग्रेस होइन, दलबाट कहाँनिर बाहिर गएको छ काङ्ग्रेसको।
कङ्ग्रेस
रामचन्द्र पौडेलले बोधराज नेउपानेले 2070देखि वास्ता नगरेको 74सम्म रुखा बटालेको, त्यसलाई त कता कता काङ्ग्रेसको माया लाग्दो रहेछ। 79मा भोट माग्न गएको, आफ्नै चिन्ह अर्कै छ, भोट केमा भन्दाखेरि आफैले रुखा भन्न बेर लाएन मैले। माधव नेपालले भने अब डेम डेम सातै छाप सूर्यमा भोट हाल्नुहोस् भनेर भने मान्छेको दगदगी भने भित्र त्यसरी बस्छ। माधव नेपालले सूर्यमा भोट मागे होइन 7वटा भने रामचन्द्र पौडेलको मनबाट रुख हालिदिन्छ। यता कुरा नि गर्नुहुन्छ तपाईँ। काङ्ग्रेस हो, राष्ट्रपतिको पदको जागिर र तलब राष्ट्रपतिको, रामचन्द्र पौडेल काङ्ग्रेस हो। काङ्ग्रेस निर्णय जे हुन्छ राष्ट्रपतिले त्यही सही गर्छन्। त्यो हामीले विद्या भण्डारीमा पनि देखाएको छ होइन। र अब के रामचरण महतोलाई पनि गिरिजाप्रसाद कोइरालाले प्रयोग गरेकै हुन्।
विश्वासको मत लिन पाउनु प्रधानमन्त्रीको अधिकार
हुँदैन, अहिलेलाई छैन, उनको अवस्था सिर्जना गर्नुपर्छ।
कङ्ग्रेसको लागि त्यो
उनले चाहेको बेला कुनै पनि दिन विश्वास सदन भएको बेलामा म विश्वासको मत लिन्छु भनेर भन्न पाए, सुन्नुहोस् न, लिन्छु भन्न पाए, तर त्यो अवस्थासम्म यिनीहरूले जान दिँदैनन्।
अहिले पनि सदन चलिरहेछ। कङ्ग्रेसलाई त प्रचण्डले विश्वासको मत लिँदा फाइदा छैन, किनकि 76(3 अनुसार सरकार बन्ने भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैछन्।
त्यो हुँदैन। त्यस्तो त्यो खोजेर बस्दैन।
देउवा प्रधानमन्त्रीको
त्यो खोजन्जेलसम्ममा फेरि नेपाली काङ्ग्रेसलाई साइड लगाइदिएर प्रधानमन्त्रीमा ओलीलाई स्वीकार दिएर यो रातभरिमा अग्राख बस्छ, रात बसो अग्राख पसो भन्ने उखान छ।
तपाईँलाई के लाग्छ?
यहाँ अर्को उखान लागु हुन्छ, त्यहाँ प्रयोग हुँदैन।
तपाईँलाई प्रचण्डले चाहिँ ओली र देउवामा कसलाई प्रधानमन्त्री स्वीकार्लान्?
ओलीले प्रचण्डले त कुम बाँकी रह्यो भने जसलाई माधव नेपाललाई नि स्वीकार्छन् नि, पर्दैन।
प्रचण्डले होइन, देउवालाई बढी प्रधानमन्त्री बनाउनु खोज्ला नि त उनले त, त्यसको लागि वातावरण बनाउला।
त्यो एउटा कुरो, त्यो त उनलाई कुम सजिलो हल्लिन्छ अनि तर उनले भनेअनुसार पुग्नु पर्यो नि त। अस्ति गठबन्धन फुटाउनु पर्ने थियो एकचोटि, ताकि आगामी निर्वाचनमा पनि काङ्ग्रेस र एमाले एकसाथ नजाउनु भन्ने थियो। त्यसका निम्ति प्रचण्डले भित्ता पुर्याउ के गिरिबन्धु ओलीले प्रचण्डलाई भित्ता पुर्याउने नीति अन्तर्गत त्यो सरकारमा लिएर गएर वास्तै नगरिकन होइन दुई चारजना मन्त्री पठाइदिएर जहाँ जहाँ मुख्य भाग लिन पर्ने छ, मुख्यमन्त्रीमा काहीँ छोड्या छैन, मन्त्रालयमा काम हुने होइन, अधिकार जति प्रधानमन्त्रीसँग हुन्छ तात अनुसार जे भए पनि चल्छ।
पठाइदिए हो। त्यतिसम्म गरेर अनि सरकारसँग उनले सरकारको वास्तै नगरिकन बसेका ओलीको र प्रधानमन्त्रीको अफर आज आइसके पछाडि देउवालाई तत्काल छोड्दैनन्। र तपाईँले भने जस्तो अर्को काण्ड के हुन्छ भने आज रवि लामिछाने अस्ति मात्रै हैन समाजवादीको सम्बोधन गर्न जाँदाखेरि मैले धेरै बोलेँ, सानो मान्छे ठुला गफ भए, म अब विचार पुऱ्याएर बोल्छु भन्या मान्छे जब शनिबारको यो अस्तिको राति दुईचोटि तिनचोटि भेटेर सरकार जाने भयो भन्ने कुराको जुन जानकारी भयो त्यस पछाडि सदना गएर उनी फेरि सानो मुख ठुला गफ आइहाले। हिजो भने होइन सदना 25वटा फाइल छ ड्याङ ड्याङ खोल्छु भनेर उफ्री होइन
कतिपयले त रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान थालिसकेपछि सरकार ढलायो भनेर पनि आकलन गरिरहेछन्।
हो। त्यो एउटा कारण हो। अहिलेका कारण 5वटा छन्। मैले तपाईँलाई सुरुवात गरेकै छु।
रविले काम गर्न खोजेपछि सरकार ढलायो।
अबको समय गिरिबन्धु चियाको यो कार्यक्रमको प्रायोजक स्पोन्सर बाई शरणार्थी राणा, बुझ्नुहुन्छ नि तपाईँ
रविले शरणार्थीका नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने भइसकेपछि सरकार ढलायो।
हो। अवस्था त्यही। अनि यो सरकारलाई लिएर गएको अहिलेसम्म तपाईँ सुन्नुहोस्, होइन त्यो होइन, त्यस्ता यी कामै होइनन्।
अनि रविले काम गरेर खोज्दा खोज्दै यो सरकार ढल्या रहेछ, ढलाउन खोजिरहेछ।
यी सबै हामीले रविलाई प्रचण्डलाई, प्रचण्डले 32 सिटले ठुला दल घुमाए जुन भनिरहेका छन्, म डे वानदेखि भनेको छु, यिनीहरूले रविले आफ्नो हैसियत देखाएर सत्तामा गएका नि होइनन्, प्रचण्डले आफ्नो हैसियतले र आफ्नो त्यो क्षमताले सत्तामा रहेका पनि होइनन्। यो म डे वानदेखि भनेको छु। यी दुवैलाई सक्ने नियतले लगिएका पात्रहरू हुन्। यहाँ हेर्नुहोस् है, मैले पटक पटक आज होइन वर्ष दिन अगाडिका अझै पनि क्लिप खोजे भेटिन्छ होला, फेसबुकमा पऱ्यो भने लिङ्क दिउँला। मैले भनेको छु यो जात त्यस्तो हो जो मिल्ने ठाउँ पाएपछि निल्ने। ओली, देउवा, प्रचण्ड, रवि यी कुनैमा फरक छैन, यी सबै तिनै हुन्। यिनको मूलभूत सिद्धान्त भनेकै के हुन्छ भने आफ्नो दुश्मन होस्, मित्र होस्, शत्रु होस्, जोसँग नि मिल्ने, मित्र होस् शत्रु होस्, ठाउँ पाएपछि निल्ने। यो प्रवृत्ति सुन्नुहोस्
हिजो मात्रै ओलीसँग प्रचण्डको भेटमा चाहिँ प्रचण्ड भेट्न ओली पुगे। प्रचण्डले चाहिँ यही गठबन्धनबाट तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव पनि गरेको भन्ने समाचारमा आयो।
हो।
आज पनि फेरि प्रचण्ड र ओली बीच भेटघाट भयो, त्यसपछि राष्ट्रपति समक्ष प्रचण्ड गए। कतै प्रचण्डले देउवालाई यही गठबन्धनबाट प्रधानमन्त्रीको प्रस्ताव त राष्ट्रपति मार्फत पठाउँदैनन्?
एउटा कुरो तपाईँको यी तपाईँले उठाएका सवालहरू अहिले छलफलको विषय नभएको होइन, यी सबै पोइन्टहरूमा छलफल भएको छ। किनभने तपाईँ हामी त सामान्य यहाँ बसेर चिया पसलका गफ सुनेर ठुला गफ गर्ने मान्छे, हेर्नुहोस् उनीहरू त पेसै त्यही गरे मान्छे, यिनीहरूले अझ तपाईँले र मैले थाहा नपाएको बुँदा पनि यिनीहरूले छलफलको विषयमा बनाएका छन्। यसमा ढुकाउनुहोस्, यी नजान्ने होइनन्, यी अति अनुभवी हुन्। हेर्नुहोस् है, यिनीहरूको अनुभव अति भएरै हामीलाई रिस उठ्या हो। हेर्नुहोस् है, यिनको परिणाम 3 महिना पछाडि थाहा हुन्छ। र अहिले रवि लामिछाने र प्रचण्डलाई चाहिँ गिरिबन्धु ओलीले 3वटा कुरा सफलतापूर्वक अहिले प्रयोग गरे। यो 3वटा कुरा एमालेलाई फुट्दाखेरि पनि जोगाए, यो गिरिबन्धु ओलीको सफलता हो होइन, गरेका कामलाई भनौँ होइन। अर्को रासोपालाई सकाए, गरेका कामलाई भनौँ। जिम्मेवारी दिने काम गर्न नदिने उद्देश्य यही थियो ओली देउबाको। यो प्रचण्डलाई पनि, प्रचण्डलाई नै सिद्ध्याए। यो किराना पसलहरूलाई अब थ्रेसहोल्डमा संविधान पनि संशोधन गरेर थ्रेसहोल्डको भोल्युम बढाइदिए भने बाहिर भए जति एकैजुट नभएसम्म यी अहिलेको जस्तो आफू आफू गएर कसैले पनि एउटा दुईवटा झुकेर सांसद भए भिन्नै कुरो, ती गएर सदना बोले कि नबोले कि, त्यो सदना बोल्नुभन्दा रत्न पार्कमा बोलेको भ्यालु छ, त्यो भ्यालु नहुने गरी सदनभित्र पर्ने हुन्, नत्र जान नपाउने गरी यिनीहरूले नयाँ सिन्डिकेट तयार गर्दैछन्। जनताको उपलब्धिका लागि होइन, आफ्नो आत्मरक्षाका लागि यिनीहरूले कानुन, देशको संविधान कानुन सबैलाई आफ्नो हातमा लिएर आएर जसरी अस्ति मुख्य सचिवलाई जोगाएर राखेका थिए त्यसै गरी आफू जोगिनका निम्ति यो प्रोपोगन्डा हो, यो देश र जनताको लागि होइन।
कतिपयले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट काण्ड साटासाट भएर अब दुइटै गुपचुप।
अब सबै सुन्नुहोस् न, त्यो भन्नलाई त तपाईँले ब्याकग्राउन्डमा जानुपर्छ, अझ फ्ल्यासबुकमा यो अवस्था लिएर आएको मुकुल ढकालले के हो, ढकालले हो।
त्यस्तो भयो।
उसले रासोपालाई कि सत्ता छोड कि ठुला माछा समा काम गरेर देखाउन नसक्ने भनेदेखि जनताको माझमा रासोपा अब अर्को पटकमा 2 सिट पनि ल्याउँदैन, राष्ट्रिय पार्टी पनि हुँदैन भनेर यथार्थ कुरो होइन, तितो सत्य हृदयमा ढुङ्गा राखेर, ढुङ्गामा के छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने चाहिँ गरेर यिनले छातीमाथि ढुङ्गा राखेर त्यो प्रस्ताव राखे र प्रेसर र रवि लामिछानेपट्टि पर्यो कि सत्ता छोड्नु पर्ने कि ठुलो माछा समाउनु पर्ने होइन। अनि मैले पन्जा अर्डर गरेको थिएँ, त्यो पन्जा पनि आइपुगेको थिएन, अब क्यान्सल गराउनु पर्ने भयो। त्यो मेरो चाहिँ दारे पन्जा चाहिँ उ गरेको थियो मैले, भित्र सफ्ट बाहिर दारा भएको होइन, ग्रिपरहरू भएको क्या समाउन मिल्ने। त्यो भएपछि माछो फुत्किँदैन, त्यो समाउने चाहिँ रविलाई 1-2 जोर चाहिँ उपहार दिउँ कि भन्ने कार्यक्रम थियो मेरो। अब मैले युट्युबबाटै उपहार दिएँ, अब त्यसको जरुरत पनि भएन र ठुला माछा आफै गए। र मैले तपाईँको डे वानदेखि नै भने हो, रवि लामिछानेको लागि मैले कथा बनाएको थिएँ, स्टेजमा ठुलो माछा लिएर उनलाई उपहार दिने भनेर कार्यक्रम राखियो, सबैले ठुला माछा लिएर आए, आयोजकले घोषणा गरे तपाईँहरू कसैले पनि माछा के यो उपहार जित्न सफल हुनु भएन, यो उपहार चाहिँ आयोजक स्वयंले जिते भनेर घोषणा गरे पछाडि झगडा पऱ्यो। अनि लास्टमा किन जिते, कसरी जिते भने पछाडि यो तपाईँहरूले लिएर आएका माछाहरू जुन स्टेजमा राखिएको छ नि, त्यो स्टेजै माछाको मुखा बनाएको छ भनेर भने। रवि लामिछानेले ठुलो माछा कसरी चलाउनु, ठुलो माछो भनेकै शेरचन्द ओली हो, यो मैले पटक पटक भनेकै हो। अनि माछा समाउने भनेर कुरो हुन्छ। अनि अहिले पटक दाग धब्बा जे भएर सिरुवा टाइपले 2 दिन भए पनि जाँदैन, डामेर छोडिदिने उद्देश्यका साथ त्यति मात्रै डामे पनि पार्टी जोगिन्थ्यो भनेर रवि लामिछाने लागि परेका हुन्। रवि लामिछाने लागि परिसके पछाडि अनि भाउजू प्रोटेक्टार्थ र अहिलेलाई मौसम अनुकूल शेरबहादुर देउवाले खोजेको आफै प्रधानमन्त्री हुन हो, भाउजू बुढी जोगाउन निम्ति प्रधानमन्त्री त्यागेर ओलीलाई प्रधानमन्त्री पद दिएका हुन्। यो काम आज नै फत्ते हुन्छ।
बाहिर मिडियामा र सामान्य जनतादेखि सबैले एउटा कुरा के विश्लेषण गर्थे भन्दा रवि लामिछाने केपी ओलीसँग नजिक छन्, तर त्यस्तो देखिएन। अब बन्ने सरकारमा पनि रासोपा नजाने र प्रचण्ड अहिलेको सरकारलाई निरन्तरता, अहिलेको सरकार जो कि अहिलेको सरकारमा रहिरहने, प्रचण्डसँग नजिक देखिए नि रवि त।
सुन्नुहोस्, त्यो अरे अहिले त 9 घन्टाका लागि त्यो 8-9 घन्टालाई गरे हो त्यो। अर्को सरकारमा नजाने भने लाँदै लाँदैन त किन जानु त,
प्रचण्ड र रवि चाहिँ अहिले नजिक भएको हुन्।
लाँदै लाँदैन को होइन। रवि र छवि मिल्ने ठाउँ रहन्छ भोलिको दिन होइन, बालनसँग होइन, रविको छविसँग मिल्ने ठाउँ रहन सक्छ। तर अब रवि लामिछानेले आज बोलेको भनेको राजनैतिक शब्द मात्रै हो। 8-9 घन्टाका निम्ति सरकारमा फेरि अर्को सरकारमा नजाने भए पछाडि प्याक्लाका पुल्टेर हिजोको जस्तो गठबन्धन पल्टेर काङ्ग्रेससँगको नयाँ गठबन्धन बनाएको थियो भनेदेखि रासोपाको बोली भर्सन फरक हुन्थ्यो, किनभने त्यहाँ साना दलको बार्गेनिङ हुन्थ्यो। अहिले साना दलको बार्गेनिङ चल्दैन। आइजो भनेर बोलाएर मानिदियो भने जाने हो, निम्ता आए जाने हो, नभए घरैमा बसेर दाल तरकारी खाने हो। त्यसकारण त्यहाँ बरु म आउँदिनँ भन्नु धेरै कल्याणकारी छ। बोलाउँदैन बोलाउँदैन आउँदिनँ जान्न भन्नु पाइहाल्यो नि। जस्तो म 2-4 वटा टेलिभिजनमा म त्यहाँ त अन्तर्वार्ता दिन जान्न भनिदिन्छु, अब उसले मलाई बोलाउँदै बोलाउँदैन म जान्न भन्ने कस्तो कुरो भयो त?
पहिलोपटक प्रधानमन्त्री प्रचण्ड हुँदा केपी शर्मा ओलीले गृहमन्त्रीमा आफ्नो राज दललाई नपठाएर रासोपालाई पठाथे।
त्यो त रासोपा सिध्याउनु, त्यो रासोपा सिध्याउनु गरे हो नि।
अहिले पनि फेरि रासोपालाई गृहमन्त्री दिएर रविलाई जुन किसिमले प्रोटेक्ट गरिरहेको थियो नि ओलीले, फेरि पनि गृहमन्त्रीमा कन्टिन्यू गराउन सक्ने कति देख्नुहुन्छ रविलाई?
रविलाई गराउँदैन, रविलाई गराउँदैनन्। रविले गएर रवि बस्यो भने त रासोपाको अर्को तपाईँको अर्को पटक त नामो निशान सादा विवेकशील
रविलाई पनि सरकार छोड्दा अब सहभागी नहुँदै फाइदा छ।
रवि लामिछानेलाई अहिले बाहिर बसेर अब आउने समय जुन छ अर्को यो सरकार ढल्छ, यो सरकार ढल्ने बेला बन्दैछ नि त, बनिसकेको छैन नि त, त्यो ढल्न बन्ने सरकार हो। त्यो सरकार ढल्न बन्ने सरकार बन्दाखेरि त्यति बेला काम लाग्न सक्छ।
कङ्ग्रेस एमालेको सरकार, कङ्ग्रेस र एमाले आधा आधा समय बाँडेर प्रधानमन्त्री बाँडेर लिने, 5 वर्ष चलाउनु भनेर छ।
त्यो चल्दैन, त्यो चल्दैन, त्यो चल्दैन, त्यस्तो हुँदैन।
यो सरकार ढलेर फेरि कसको सरकार बन्छ?
किनभनेदेखि कि त मध्यावधिमा जानुपर्छ कि होइन भनेदेखि 2 वर्षभित्र यी ठुला दलहरूले मिलेर सरकार चलाउँदाखेरि 2 वर्षसम्ममा यी दुईटै दल मिलेर गठबन्धन गरेर चुनाव लड्दा नि 100 सिट नआउने अवस्थामा पुग्छन्। किनभने यिनीहरूसँग अब्सोल्युट पावर हुन्छ। अब्सोल्युट पावर भइसके पछाडि यिनका कार्यकर्ताले जनतालाई देख्दैनन्। राज्यमा त्यो स्रोत छैन, जति भनौँ जनताको आकाङ्क्षाहरू राज्यले सम्बोधन गर्न सक्दैन। अनि सरकारमा आश गरेर पछि लागे आशेहरूको जमात ठुलो छ, आशेले छोड्छ अनि पेलानकोले जुट्छ। यो जुटिसके पछाडि त्यो अवस्थाको सिर्जना हुँदै त्यो मोटाउँदै र मौलाउँदै गयो भने, जस्तो बालेन जस्ता हुर्किन थाल्यो भने अर्को पटकको चुनावमा काङ्ग्रेस एमाले दुइटैलाई बढाएर दिने गरी अर्को थर्ड एलायन्स सुरु हुन सक्छ। त्यो थर्ड एलायन्सलाई बिच बाटोमै सिद्ध्याउनका निम्ति यिनीहरूले चाहिँ यो मध्यावधि निर्वाचनमा जान पर्ने बाध्यता हुन्छ। त्यसकारण अर्को यो सरकार ढल्नु पर्यो। अनि यदि किचा तलो बाँकी रह्यो भनेदेखि फेरि सरकार परिवर्तन गर्नलाई 2 वर्षलाई दिएको छ नि त, प्रचण्डलाई 2 वर्ष दिए, यही होइन हालत। 3 चोटि विश्वासको मत, 13 चोटि मन्त्रीमण्डल फेरबदल भने जस्तो त्यो होइन, त्यस्तो हुन्छ।
कङ्ग्रेस एमाले मिले यस्तो त्यो अवस्था त आउन्न नि त, स्थिर सरकार उनीहरूको मूल नारा।
त्यो सरकार स्थिर हुन्छ, म तपाईँले भनेको कुरा मान्छु म। सरकारमा अब्सोल्युट पावर पनि हुन्छ, किनभने कुनै पनि विधेयक रोकिँदैन, बिजनेस रोकिँदैन र यिनीहरू खुलेआम हिजोको ओम्नी यति गिरिबन्धु ऐनै चेन्ज गर्ने र गरे नि हो। त्यसरी यिनका स्वार्थका निम्ति यी विधेयक हरेक यिनीहरूका स्वार्थ पुरा गर्ने गरी विधेयकहरू आउनेछन्। ती विधेयकहरूलाई यिनीहरूले स्वतः सर पास हुँदै जानेछन्, जसको कारणले समाजमा नेगेटिभ असर पर्न थाल्छ। त्यो नेगेटिभ असर परिसके पछाडि यी बाहिर रहेका दलहरू तिनीहरूको आवाज एकीकृत हुने अवस्था सिर्जना हुन्छ। ती एकीकृत हुँदाखेरि यो दलभन्दा यिनीहरू दुइटाको जोड्दाखेरि पनि 50-52 को छ भने पछाडि थर्ड एलायन्स 40-42% को आउँछ र यिनीहरूले छुट्टा छुट्टै चुनाव लड्नुपर्ने हुन्छ। त्यो भएको बेलामा यी दुइटै दल बाहिर जानुपर्ने अवस्था रहन सक्छ। त्यो बाहिर जाने भए पछाडि यिनीहरूले त्यो हुर्किनुभन्दा अगाडि नै यिनीहरूको सम्बन्ध रह्यो भने मध्यावधि हुन्छ, होइन भने बिचमा फेरि रवि लामिछानेकै यिनीहरूको छ नि त गणितको काम फेरि पनि जहाँ सिद्धे पछाडि 6 कक्षा पास हुँदैमा 7 कक्षा गणित पढ्नु नपर्ने होइन, 7 कक्षा पनि गणित पढ्नुपर्छ, अझ एडभान्स।
भनेपछि यही कार्यकालमा 84 भन्दा अगाडि रवि प्रधानमन्त्री बन्ने सम्भावना अझै बाँकी छ, जीवित छ।
त्यो क्यान्डिडेट एउटाको रूपमा उनलाई राख्दा हुन्छ। अब हुने र नहुने भिन्नै कुरो, दुई चारजना पात्रहरूमध्येमा, प्रधानमन्त्रीका पात्रहरूमध्येमा रवि लामिछाने पनि एउटा देखिन्छन् होइन। यो अहिलेको राजनीतिक ऊ हो। अब घडी पला घन्टा अनि राहुको अवस्था, केतुको अवस्था, नवग्रहको अवस्था जम्मै ध्यान दृष्टिले हेरेका ज्योतिषीहरूले भनेको कुरो पनि फेल भएको छ होइन। देउवालाई 7 चोटि हुन्छन् भनेको थियो होइन, ओली फर्किँदैन भनेको थियो, ओली फर्केर आइसके। अब र दुर्गा प्रसाईले अब मेरो पालो भन्थ्यो, हजुरबाबुको पालो अझै सिद्धिया रहन्छ होइन, देखिहाल्यो। यी प्रविधिहरू हुन्छन्। तपाईँ हामी ब्रेकिङ न्युजलाई कुरेर बसे हुन्छ, प्रचण्डले राजीनामा दिन्छन् होइन, र आज नै मन्त्रीमण्डल देउवाको के ओलीकै नामबाट गठन गर्छन् यिनीहरूले।
देउवाको ज्योतिषीले भनेको कुरा कतै मिल्न त मिल्दैन, ठुलो दलको हिसाबले, लार्जेस्ट दलको हिसाबले त्यो अप्सनमा जान सक्ने
त्यो अब म भन्न सक्दिनँ। यही राहु केतु अनुसार यिनीहरूले 80 सालभित्र राजा आउँछन् भनेर कतिवटा ज्योतिष परङ परङ उफ्रिया थिए होइन। वैशाखको कति त्यो 5-6 गतेदेखि कहिलेदेखि हिसाब गरेर त्यहाँ भनेको थिए, बृहस्पति र शुक्र दुइटै अस्त छ, असारको 16 गतेभित्र उथलपुथल भन्थे। 16 गतेसम्म यो बृहस्पति र अस्त, शुक्र अस्त, बृहस्पति अस्त होइन, अन्धो भएको कारणले गर्दाखेरि यो बेला तयार नगरौँ भनेर जे काम गरे पनि फेरि शुक्र उदय पछाडि र बृहस्पतिको उदय भइसके पछाडि गर्ने भनेर उनीहरू झन् ज्योतिष हेरेर अहिले शेरबहादुर र ओलीले बोले।
उथलपुथल भयो।
अब ओलीको पोहोरकै भविष्यवाणी हेर्नुहोस्, पोहोर भने 17 गते के हुँदैछ हेर भनेर असारको 17 गते ज्योतिषलाई सोध्नुहोस् भन्थे, पोहोरको साल भने भिडियो। अहिले वर्षको बिलो उनले वर्ष गन्न बिर्सेछन्, हात ला जोड्न बिर्स्या हो कि के गरे, अहिले असारको 17 गते कुरो भएको छ। र तपाईँले यिनले भनेको कुरालाई सबै नपत्याउनुहोस्। हिजो ओलीलाई पत्रकारले सोध्या प्रश्नमा यो वर्ष म प्रधानमन्त्री होला जस्तो छैन, रातभरिमा खिचडी अर्को पाक्ला, हिजो तैँले खान्छु भने होइन भने पछाडि मेरो इज्जत जाला, बरु हुन्न भनेर हुँदाखेरि त इज्जत जाँदैन, इज्जत आइहाल्छ, सल ठोकिहाल्छन् होइन? अनि हुन्छु भनेर हुन नपाउँदाखेरि त माधव नेपालको हालत हुन्छ। माधव नेपाललाई अस्ति नै प्रचण्डको इसारामा माधव नेपाललाई प्रधानमन्त्री बन्नलाई तयारी गरे त हो नि। अब माधव नेपालको मुखा गोप्यता रहेन, प्याच लाएर कसै कसैलाई हामी प्रधानमन्त्री हुन्छौँ रे भनेर होइन, बतमन पोल्या छ रे भनेर प्याच बोलिहाले। बोल्या हुनाले गोपनीयताको राख्न नसक्या हुनाले माधव नेपाल चिप्ले। कुम्भ लाउनलाई त प्रचण्डले राखेकै हो नि प्रस्ताव त।
रवि लामिछानेको मुद्दा आज अदालतमा आज पेशी छ, के होला जस्तो लाग्छ?
मैले देखेको अस्तिको त्यो ओली र देउबाको जमघटमा रविलाई उसबाटै सक्ने, अदालतबाट सेटिङमा सक्ने एउटा काम हुनसक्छ, रविलाई गृह मन्त्रालयबाट हटाउने अर्को काम हुनसक्छ, र भाउजूलाई जोगाउने अर्को काम हुनसक्छ, र मौका मिले चौका हान्ने आफै सरकारमा जाने, नमिले अब भाउजूलाई मन्त्री बनाउने, ओलीलाई प्रधानमन्त्री बनाउने गरी यिनीहरूले काम गर्छन्।
अदालतबाट रविलाई दोषी ठहर गरेर जेल पठाउन सक्ने सम्भावना कति छ?
यिनीहरू सेटिङको आधारमा जे पनि गर्न सक्छन्। अब आज हेर्दा हेर्दैमा बस्छ, अब जरुरत भएन,
रविलाई भनेपछि आजको मुद्दा हेर्दा हेर्दैमै रहन्छ।
हेर्दा हेर्दैमा राखिदिन सक्छन्। अब त्यो भइहाल्यो भने पनि देखिएन भनिदिन सक्छन्, होइन? भोलिको एलायन्स। अनि अति नै रिस उठ्या रहेछ र सेटिङमा कुरै मिल्ने रहेछ भनेदेखि अब त्यो महान्यायाधिवक्ताले दिएको र प्रहरीको आइजिपीले दिएको प्रतिवेदन, प्रधानमन्त्रीले बोलेको प्रतिवेदन, यो चाहिँ अदालतले प्रश्न चिन्ह यसरी बोल्न पाइँदैन भनेर प्रश्न चिन्ह उठाइदिन्छ। त्यो उठाउने बित्तिकै रविको नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने हुन्थ्यो, अब त्यो ठाउँ नै रहेन, राजीनामा दिनै परेन भनिहालेँ मैले। अब ती चारवटा राजीनामा छ क्यारे, म 10,000 रुपियाँ किलोमा जोखेर लिन्छु। अब त्यो काम लागेन, दिइरहनु परेन नि त। त्यो खेर जाने भयो, खेर जाने चिज बेच्ने हो भने म प्रति केजी 10,000को दरले जोखेर लिइदिन तयार छु, रासोपाका राजीनामा।
कतिपयले भारतले नै ओलीलाई प्रधानमन्त्री भएको हेर्न चाहँदैन, देउवा प्रधानमन्त्री हुने निर्वाचन अगाडिको जुन गठबन्धन छ त्यही गठबन्धन बिउतिन सक्ने र त्यसमा रासोपा मिसिएर बहुमत पुर्याउन सक्ने सम्भावना त्यो चाहिँ कति देख्नुहुन्छ?
अब एउटा कुरो के छ भने होइन, यता अब तपाईँको गणित बाँकी नै छ नि त, गणित त अधुरो गणित हो नि त।
अझै पनि त्यो त बाँकी नै छ त्यो खेल त।
यो राजनैतिक उथलपुथलको पराकाष्ठको समय हो यो व्यवस्थाको अहिले हेर्छु।
यो विषय त राष्ट्रपतिको हातमा छ नि, पल्ला भारी त राष्ट्रपतिको हातमा छ।
अनि अब सुन्नुहोस्, राष्ट्रपतिको छैन भने त कहाँले जे गर्यो त्यही हुने हुने, त्यो राष्ट्रपतिलाई कुरै नगराउनुहोस् क्या,
कङ्ग्रेसले आफूले प्रधानमन्त्री पाउँदैछ भने त त्यो कुरामा राष्ट्रपतिलाई प्रेसर दिन सक्ने सम्भावना देख्नुहुन्न?
त्यो हुँदैन, त्यो हुँदैन। अस्ति ओलीलाई दिँदै गर्दाखेरि ओलीले किन गएनन् भने देउबा र ओलीको सम्झौता भनेकै के हो भनेदेखि रासोपाको हैसियत ब्यालेन्समा नराखिकन मध्यावधिमा नि जानु हुँदैन है, हामीले यसलाई कहाँबाट घुमाएर लिएर आएर त्यो रासोपा भन्नेलाई उमलाउन नसक्ने, बुद्धि पुऱ्याए आफू जोगियोस्, बुद्धि नपुऱ्याए त्यो पनि खेर जाओस् भन्ने शर्तसहित यसलाई सिद्ध्याउने कसरी भनेर काखमा लिएर गएर काउकुती लाएर हँसाएर छोड्या हो, होइन? रवि लामिछानेलाई डे वानदेखि नै मैले भनेको छु, जिम्मेवारी दिने काम गर्न नदिने हो यिनीहरूको काम। यी खुरापात राजनीतिमा 30 वर्ष खाएका, खुरापाती राजनीतिमा 30 वर्ष खाएका व्यक्तिहरूले 30 पनि के 47देखिको 81 भयो भने 34 वर्ष तरमारेर बसिया मान्छे, यिनीहरूलाई रासोपाको डिफेन्सिङ पावर नभइकन त्यहाँ गएको हुनाले त्यो त कराईमा साग भुटे झिँगेर भुटिहाल्यो नि।
प्रचण्डले आफूसँग चाहिँ म्याजिक नम्बर छ भनिरहन्थे।
त्यो हावा हो, त्यो बोले मात्रै हो। प्रचण्डलाई त यस्तो अवस्था थियो नि, माधव नेपाललाई टाउको दुखेर अँध्यारो अनुहार लगाएको देखे पछाडि उनलाई रातभरि निन्द्रा लाग्दैन थियो, सरकार जाने भयो कि भन्ने डर थियो। त्यो त्राहीमाममा रहेको सरकार हो त्यो। अहिले प्रचण्डको सरकार भनेको त्राही त्राही भएर रहेको हो। जबसम्म किराना पसलहरू, साना पसलहरूको औचित्य छैन भनेर जनतामा कम्तीमा काङ्ग्रेसका पार्टीका सदस्य र कम्तीमा एमालेका सदस्यहरू चाहिँ अब नबिग्रिन् भनेर त्यहाँ वैकल्पिक शक्ति त्यहाँ छैन, शक्ति भनेको यही हो भन्ने भाष्य जनतामा सिर्जना गराएर तिनलाई सिद्ध्याउनु पर्ने थियो। त्यही सिद्ध्याउनलाई खर्चिएको यो 18 महिना हो राज्य कोषबाट खर्च दिएर।
कङ्ग्रेस एमालेको गठबन्धनमा 19, 9वटा कङ्ग्रेसले 10वटा एमाले लिने सम्भवतः प्रधानमन्त्री सहित 19, 25वटा मन्त्रीमण्डलमा, 25 जनाको मन्त्रीमण्डलमा जुन 5-6 जना बाँकी राखेको छ, यसमा माओवादी, रासोपा कुन राजनीतिक दल अटाउनको लागि गरिएको जस्तो लाग्छ तपाईँलाई?
त्यो होइन, यो चाहिँ खोजिएको भनेको केही समय 2/3 बहुमत पुर्याएर संविधानमा केही कुराहरू सुधार नगरेदेखि होइन, संविधानमा धेरै त्रुटिपूर्ण कुराहरू छन् जसले गर्दा यो व्यवस्थालाई माथि नै प्रश्न चिन्ह उठेको छ। केही समय यो व्यवस्था र आफू टिक्न सकिन्छ भनेर संविधान संशोधन गर्नका लागि यसमा रासोपाको सहयोग लिन नि सकिन्छ, राप्रपाको सहयोग लिन नि सकिन्छ, जसपालाई राख्न नि सकिन्छ, अशोक राईका तान्न पनि सकिन्छ। यिनीहरू फाटाफुट्ट तानेर 278 पुर्याउने प्रोग्रामसहित उनीहरूसँग 264 छ। 64 मध्ये एकजना त एकजनाको टोपबहादुर रायमाझी निलम्बनमा छन् होइन, अर्को त काङ्ग्रेसकोले भाग लिन पाउने बनाइदिइहाले। पनि फुटेर 2 एकतिर 3 अर्कोतिर हुन्छ।
खोलिदिएँ मैले।
हेर्नुहोस् है, अब त्यो कन्डिसन छ र अहिले त्यो आश नगरौँ। हिजोको दिन पनि भएको थियो र आज हिजो रातिबाट तपाईँको अन्य खेलहरू देउबालाई प्रधानमन्त्रीको प्रस्ताव बोकेर पनि उनी गइसकेका छन्। जसरी अस्ति काङ्ग्रेस हिँडेको थियो फिटफिटिएर, रवि लामिछानेलाई शुद्ध प्रधानमन्त्री बनाउने गरी प्रस्ताव बोकेर हिँडेको थियो। आज त्यो फिटफिटा के छटपट्टि प्रचण्डमा छ। प्रचण्डले अहिले कुम बाँकी राख्नका निम्ति, टाउको फालेर कुम बाँकी राख्नका निम्ति उनी देउबा बठानी पुगेका छन्, उनी ओली बठा पनि पुगेका छन्।
कङ्ग्रेस एमालेको जुन गठबन्धन सरकार बन्ने भइसकेपछि र उनीहरूले सहमतिको एउटा ड्राफ्ट संविधान संशोधन गर्ने भनिसकेपछि प्रचण्डको गम्भीर टिप्पणी आएको छ। 2047 सालको संविधान कानुन फर्काउन खोजे, प्रतिगमनतिर देशलाई लान खोजे भन्ने छन्।
त्यो एउटा कुरो के भनेदेखि यो समिति बनाउँछन् यिनीहरूले, यो ग्यारेन्टी हो। त्यो समितिले प्रतिवेदन कहिले बुझाउँछ त्यो ग्यारेन्टी छैन।
प्रतिगामीतिर फर्किन खोजेका हुन् एमाले काङ्ग्रेस।
सुन्नुहोस्, त्यो प्रचण्डले जेसुकै भन्नु न छोड्दैन, यी गफ न 5 वर्ष टिकाउँछु नि भनेको थियो नि त, किन छोड्या त आजै होइन? म हाम्रो एमाले र काङ्ग्रेसको अब 30 वर्षसम्म बराबर काङ्ग्रेस र माओवादीको वाम लोकतान्त्रिक गठबन्धन हामी 40 वर्ष कुदाउँछौँ भन्दै थियो।
समानुपातिक समान उनीहरूले समानुपातिक समावेशी समानुपातिक कोही ठाउँबाट हटाउने, प्रदेशबाट हटाउने, त्यो त प्रतिगामीतिर जान खोजे होइन।
माओवादीका एजेन्डालाई त्यहाँबाट हटाइदिन्छन्। अग्रगामीतिर त माओवादी लागिहाल्यो नि, अहिले भेन्टिलेटरमा छ होइन, अलि बेला घाटे वैद्य कहाँ लाने हो, जुन दिन चुनाव हुन्छ त्यो दिन दागबत्ती दिने हो माओवादी। अग्रगामी त त्यो हो नि, त्यो हस्पिटलमा लिएर गएको बिरामी घर फर्केर आयो त पश्चागमन भइहाल्यो नि, अग्रगामीहरू त जान्छन् घाट।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।